हेलो एभ्रिवान, स्वागत छ सन्डे भ्लगमा। आइतबार चाहिँ कान्छीको नि छुट्टी भएको हुनाले कान्छी र म बस्यौँ घर सफा गर्न अनि खाना पकाउनको लागि है। मजाले घर सफा गरेर खाना पकाएर बेबीहरूलाई पनि खाना दिएर एकछिन टाइम स्पेन्ड गरेर हामी दुईजना चाहिँ रेडी भयौँ। के को लागि भन्दा चाहिँ म चर्च जानको लागि, कान्छी चाहिँ पसल जानको लागि। चर्चमा चाहिँ हरेक आइतबार दिउँसो 12 बजेबाट प्रार्थना सङ्गति सुरु हुन्छ र रोमी 12:12मा पनि हामीलाई चाहिँ निरन्तर प्रार्थना गर्नको लागि चाहिँ उत्साहित गरेको छ। म पनि सकभर चाहिँ प्रार्थना सङ्गतिमा जोडिने कोसिस गर्छु। प्रार्थना सङ्गति पछि पुगेँ म पसल। पसलमा यति धेरै न्यू अराइभल्सहरू आएको छ है। मैले चाहिँ टक्क भिडियो बनाउन सुरु गरेको थिएँ। कान्छी भएको दिनमा चाहिँ म चाहिँ मोडलिङ गर्नतर्फ लाग्छु पसलको। अनि 999मा हामीले मजाको वान पिसहरू दिइरहेको छौँ भने 500मा चाहिँ हामीले आउटरहरू दिएको छौँ। त्यो पनि तिनवटा कलर अप्सनमा। हजुरहरूले पसल भिजिट गर्दा पनि हुन्छ, क्वालिटीमा हजुरहरू ढुक्क हुनु भए हुन्छ। अनलाइनबाट पर्चेस गर्दा पनि त्यस्तो केही पनि समस्या पर्दैन। हामीले फुल सिओडी पनि गरिरहेको छौँ। That's mean हजुरहरूले सामान पाएपछि बल्ल पैसा चाहिँ पेमेन्ट गर्ने हो, त्यो चाहिँ अल ओभर नेपाल है। आजको दिन चाहिँ यति बिजी थियो, म चाहिँ मोडलिङ गर्ने भनेर कपडा लगाएर बसेको थिएँ, तर यति धेरै कस्टमरहरूले हाम्रो भिडियो हेरेर स्टोर भिजिट गर्नुभएको थियो है। We are so thankful. अनि मैले चाहिँ खासै यसरी कस्टमरहरूको भिडियो राख्दिनँ नि त, मैले त राख्दै राख्दिनँ भने हुन्थ्यो कि पहिला पहिला त म त एउटा पनि राख्थिनँ, तर अहिले चाहिँ मैले सिकिरहेको छु यसरी राख्न पर्ने रहेछ। तर कति त आज कस्टमरहरू चाहिँ हामी दुवैजना बिजी भएर हामीले भिडियो गर्नै पाएनौँ कि छुट्यो। सबै कुराले चाहिँ अब बिजनेसको लागि चाहिँ एडभर्टिजमेन्ट हो नि त, त्यही भएर ठिकै छ, म सिकिरहेको छु। त्यसपछि खाजा खायौँ। अब योभन्दा बढी मसँग एनर्जी थिएन, त्यही भएर आजको भ्लगमा यति नै। Bye bye, love you.